गर्न त सकिन्छ, तर हामीले कसले कति गर्ने हुन्छ, सबैको ओभरल्यापिङ भएर पनि हुँदैन। अर्को कुरा यहाँनिर अलिकति आइडिया, अलिकति हामी आदर्शवादी अनि अलि धेरै कामको लोड पनि खोजिरहेछौँ। तर राष्ट्रिय सभाका चारवटा समितिमै पनि कामको ओभरल्यापिङ हुने गरी त त्यो क्षेत्राधिकार जुध्यौँ नि त, त्यसले समस्या सिर्जना गर्छ। त्यो पहिला संविधान सभातिर धेरैवटा समिति पनि थिए क्या हो, त्यसमा चाहिँ एकदेखि अर्को समितिमा चाहिँ त्यो ओभरल्यापिङ भएर धेरै पोलिसीगत डिबेट विवादहरू भएर ठुल्ठुला निर्णयहरू गलत भएका छन् त्यहाँनिर। त्यसले गर्दा त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ र हाम्रो सीमा बुझेर आफ्नो सीमाभित्रै काम गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा यो भ्रमण, यो अलिकति हाम्रो काम अनि कामलाई अलिक क्रिएसन गर्ने कुरा छ कि अब पहिलो कुरा त समिति कति प्रोएक्टिभ छ भन्ने कुराले नै हामीलाई हामीले यो भ्रमण, अनुगमन यस्तो कुरा हाम्रो जुडिसिएसनभित्र जस्तै स्थानीय तह अनि मान्य आनन्द प्रसाद ढुङ्गानाजीले भने जस्तो अलि लोकल लेभलमा कानुन लेजिस्लेचरको काममा हाम्रो अनुभव आदान प्रदान गर्नको लागि चाहिँ समिति कति प्रभावकारी ढङ्गले सचिवालयले यसलाई सहयोग गर्छ, त्यसले चाहिँ एसिस्ट गर्छ भन्ने कुरामा भर पर्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ यो गर्ने मेरुदण्ड नै सचिवालय हो। यो सचिवालयले आफ्नो संसद सचिवालयमा अनि सरकारका एजेन्सीहरूसँग कसरी काम गर्छ भन्ने कुरामा यो भर पर्छ। त्यसले गर्दा यहाँ धेरै हामी साह्रै एकदमै धेरै महत्त्वाकाङ्क्षी पनि नबनौँ। अब अर्को कुरा अर्काको कार्यक्षेत्रमा त जानै मिलेन, किनभने जुरिस्डिक्सनको कुरा त फेरि आइ नै हाल्छ, त्यसले अलिकति विवाद पनि ल्याउँछ। अर्को कुरा हामीले आफै कानुन यहाँनिर ड्राफ्ट सुरु गरौँ भन्ने कुरा गऱ्यौँ भने नेपालको अभ्यासको कुरा गर्ने हो नि त। अब यो पार्लियामेन्टेरियनहरूले पर्सनल बिल खासै एक्सेप्ट गरे देखिँदैन। कारण के छ भने यसका सीमाहरू तोकिएको छ, त्यो सीमाभित्र पार्लियामेन्टेरियनहरू बसेका नबसेका अनुभवहरू पनि छन्। जस्तो हामीले गरेका संशोधन पनि कहिलेकाहीँ फेरि पास गरिसकेपछि उही प्रतिनिधि सभामा अस्ति काङ्ग्रेसको संसदीय दलको नेता मान्य भीष्म आङदम्बेले भने जस्तो तपाईँलाई निद्रा लागेर मान्यज्यू भने जस्तो अब हामीले संशोधन गर्दा कहिलेकाहीँ कस्तो गलत संशोधन पनि गरिरहेको हुन्छौँ क्या। त्यसले गर्दा त्यसमा फेरि इगो बनाएर त्यसैमा लैरहेको हुन्छौँ। यो मैले अन्तको पहिला पहिलाको पनि अनुभव देखिरहेको छु कि त्यसले गर्दा मान्यज्यूहरूलाई त्यत्रो ठुलो विस्डम छ, तर हामीलाई त्यति धेरै सीमित पनि गरिरहेछ, किनकि हाम्रा कामहरू हाम्रा अभ्यासहरू पनि त्यति नै पर्फेक्ट चाहिँ छैनन्। त्यही कारणले गर्दा अब सरकारले हामीलाई कानुन बनाउने, हामीलाई चाहिँ उहाँहरूको त्यो टिममा लगेर राख्छ कि राख्दैन भन्दा व्यवहार त राख्दैन। व्यवहार त किन राख्दैन भने मन्त्रालयभित्र पनि आफ्नो विधायकी आफ्नो टिमहरू हुन्छन्, उहाँहरूले विभिन्न क्रस मन्त्रालय उहाँहरूले अनुमति लिएर गर्नुपर्ने हुन्छ, मन्त्री स्तरका निर्णय हुँदै जान्छन्, सचिव स्तरका निर्णय हुँदै जान्छन् र मूलत ती धेरैजसो त्यो प्रक्रिया हुँदा ती गोप्य नै हुन्छन्। त्यसले गर्दाखेरि सांसदहरूलाई ड्राफ्टको प्रक्रियामा सामेल गराउनुपर्छ भन्ने माग चाहिँ जायज पनि होइन, किनकि विधायकी र कार्यपालिका अधिकार त हामीलाई संसदले नै सीमित गरे, के अरे संविधानले नै सीमित गरेको छ नि। त्यसले गर्दा अब कार्यपालिकाको अधिकारमा ओभरल्यापिङ गर्न हामी जान्छौँ भन्ने कुरा पनि व्यवहारिक चाहिँ हुँदैन। त्यसले गर्दा विधायकले कार्यपालिकाले जे ड्राफ्ट लिएर आउँछ त्यसपछि हामीलाई पुनर्लेखनकै अधिकार छ। किन हामी उहाँहरूको ड्राफ्टमा हामी बस्ने त? त्यो त हामीलाई एक त उहाँहरूले इन्टरटेनै गर्नुहुन्न, सरकारले गर्दै गर्दैन। त्यो त फेरि हामी मान्यज्यूहरू हामीमध्ये नै मान्छे मन्त्री हुने हो नि त, होइन? उहाँहरू जस्तै करियरको सोपानमा आधारित भएर आएको ब्युरोक्रेसी नै छ नि। तपाईँ अर्थ मन्त्रालयको सहसचिव हुनुहुन्छ भने हामी सांसद र तपाईँ संसदको कर्मचारीलाई विधायकी प्रक्रियामा सामेल गर्नुहुन्छ त? ड्राफ्टको प्रक्रियामा गर्नुहुन्न। त्यस कारण त्यसका सीमाहरू बुझेर गर्नु पर्यो, कुरा गर्नुहुन्न नि, उसले गर्दैन र त्यो उसको काम पनि होइन, उसलाई चाहिँ संविधान र कानुनले सीमित गरेको छ। त्यसले गर्दा त्यतातिर हामीलाई यतातिर कार्यक्षेत्र खोज्ने कोसिस चाहिँ नगरौँ, किनभने हामीले सरकारसँग यो कानुन ड्राफ्टकै प्रक्रियामा हामी त्यहाँ सामेल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले त्यहाँ हाम्रो राज्यका अङ्गको रूपमा व्यवस्थापिका संसदलाई हामीलाई जसरी सीमित गरेको छ त्यो कार्यपालिकीय अधिकारमाथि ओभरल्यापिङमा हामीले त्यहाँ इच्छा गर्नु हुँदैन। जब आउँछ संसदमा आइसकेपछि पब्लिक डकुमेन्ट हो, तपाईँ पुनर्लेखनै पाउँछ नयाँ विधेयकको हकमा। जो 30% भन्दा बढी संशोधन आएको छ त्यो लगभग नयाँ विधेयक हो, त्यसलाई पुनर्लेखन हुन्छ। सामान्य दफा जस्तो अब सामान्य एउटा दुईवटा दफा ओपन गरेर संशोधन आउने भनेको त्यही दफाको हदसम्म मात्रै संशोधन हुने हो। त्यसकारण त्यसको लागि पनि हामी धेरै ठुलो लामो क्षेत्राधिकार नखोजौँ। तर यहीँ भएको कुरामा कसरी प्रभावकारी गर्ने त? जस्तो यही राष्ट्रिय सभा र यही समितिमा पनि हाम्रो अस्ति के भयो भने फटाफट बैठक बसाएर पास गरिदिनु भयो। समस्या त त्यही रहेछ, प्रतिनिधि सभाले माथि ल्याइदिन्न। कम्तीमा बिजनेस, स्मुथ बिजनेस क्रिएट गर्नलाई सचिवालयसँग हामीले कसरी समन्वय गर्ने, इभन त्यो मूल एसेम्ब्ली हलकै कुरा, एसेम्ब्लीकै पनि कुरा छ नि, राष्ट्रिय सभामा हाम्रो बिजनेसलाई कसरी प्रभावकारी बनाउने भन्ने कुराहरूमा चाहिँ त्यहाँदेखि यहाँसम्म जोडिन्छ। जस्तो अब हामीले विनियोजन शीर्षकमा छलफल गर्न फुल हाउसमा पनि 2 दिन छ, मन्त्रालयसँग तपाईँको गाभे पनि जे गरे पनि 18 17 18वटा कति बनाएको छ, 2 दिन ल्याएर छलफल गर्ने हो भनेपछि त्यो छलफल औपचारिकता मात्रै हो, त्यहाँ पनि हुँदै छैन भने यहाँ पनि हामीले गर्दै छैनौँ। त्यसले गर्दा जे हाम्रो क्षेत्राधिकार हो, जे काम हो, यसको प्रभावकारिताको कुरा गरौँ। जस्तो यो कार्ययोजना चाहिँ त्यो यो कार्ययोजनाको पख सानो टिममा अस्ति पनि हामी त्यहाँ बसेको भएर म चाहिँ के भन्छु भने यति काम चाहिँ साँच्चै हामीले कार्यक्रमिक हिसाबले गतिविधिको एक्टिभिटिजको हिसाबले गर्न पायौँ भने यो सानो माइलस्टोन हुनसक्छ कि भने हो। अब यसमा चाहिँ हामी किन त अब अरू अरूको कुराको गर्न जाँदा कानुन निर्माण चाहिँ राजनीतिक एजेन्डाको आधारमा बन्ने भए भएर मानिसहरूले कति उठाइरहेका कतिवटा चिजहरू त्यो राजनीतिक गतिविधिमा यो कानुनको प्रक्रियामा त्यहाँ कहाँ इन्जेक्ट गर्ने र छलफल कसरी चलाउने भन्ने इस्यु त यही नै हो। त्यसरी गर्न चाहिँ सकिन्छ। त्यसले गर्दा यहाँनिर हामी धेरै, एकदमै धेरै हामी महत्त्वाकाङ्क्षी नबनौँ। यो अहिले आएको कार्यसूचीको यो हामीले जुन कार्ययोजना वार्षिक जे छ यसको प्रभावकारी कार्यान्वयनको लागि सचिवालयले हामीलाई अलिकति राम्रो एसिस्ट गरोस्। यसमा हामीले प्रायोरिटी पर्ने मान्यज्यूहरू नै जाने हो, सबै जान सकिन्छ भन्ने पनि छैन, नजान पनि सकिन्छ, स्वास्थ्यको कुरा होला के होला। र यसलाई अलिकति त्यो रिजिड होइन कि सांसदहरू भने त फ्लेक्सिबल प्लेटफर्ममै काम गर्ने हो कि। हामी अघि यहाँ सुरेश सरले भने जस्तो अब यति मिनटमा आऊ यति मिनटमा जाऊ, यो हामीलाई चाहिँ फ्लेक्सिबल कार्यतालिकै हुनुपर्छ सांसदहरूको लागि। त्यही भएर यसलाई चाहिँ रिजिड कार्यतालिका, रिजिड समय, टाइम बाउन्डिङ, यति मिनटमा यति मिनटमा आउने, ओके टाइममा हाम्रो पनि आफ्नो इफिसियन्सीको कुरा हो, टाइममा आउनुपर्छ। तर यसलाई चाहिँ त्यसले चाहिँ अलिकति यो अलिकति त्यो ओभर रुलिङ जस्तो चाहिँ नहोस् भन्ने कुरा सायद त्यो मैले पनि फिल गरेको थिएँ। किनकि तपाईँ तोकिएको समयभन्दा 10 मिनटभित्र बैठकमा आउनुहुन्न भने तपाईँ बरु नआउनुहोस्, त्यो त भएन नि। त्यो यदि आशयको प्रेजेन्टेसन हो भने त्यो चाहिँ भएन। सांसदहरू त अरू पनि प्रायोरिटी हुन्छ कामको, यद्यपि यो पनि हो, तर यो यही टाइममा अर्को पनि जुधिसकेको हुन्छ। हामी फेरि पार्टीमा पनि बिलोङ छौँ, त्यस कारण त्यहाँ पनि काम हुनसक्छ। त्यसै यस्तो कुरालाई हाम्रा आफ्ना कामका सीमाहरूलाई पनि बुझिदिनुपर्छ भन्ने कुरा लाग्छ। र त्यस कारण यो अहिले जति यो वार्षिक कार्ययोजनाको कार्यसूची छ, यसमा एकचोटि चलेर हेरौँ न त, काम गरेर हेरौँ न त। काम गर्दाखेरि हामीलाई अलिकति यसमा हाम्रा योजनामा अगाडि बढ्न सजिलो भयो भने let's see हामी यहाँ एचिभ गऱ्यौँ नि त, we did it भन्ने भयो। यो भएन भने यसलाई अर्को ढङ्गले कसरी गर्ने भनेर हेरौँ न। धेरै कार्यसूची नथपौँ भन्ने कुरा नै थियो अस्ति पनि। त्यही भएर यसमा धेरै थपेर काम धेरै बनाउने अनि रिजल्ट फेल भएको त बनाउनु भएन नि। 100 पूर्णाङ्कमा कम्तीमा हामी 90 टार्गेट गरेर त्यति नै ल्याउँछौँ भनेपछि भयो, यो काम गऱ्यौँ नि त, हाम्रो एक्सेलेन्ट पर्फर्मेन्स भयो। अब हामीले टार्गेट धेरै राख्यौँ र पर्फर्मेन्स गरेनौँ भने त हामी चाहिँ राम्रो भएन। तर अहिले ठिकै छ, यो सामान्य छ, यो चाहिँ ठिक ठिकै छ, यसलाई यही ढङ्गले लैजाउँ र यसको गतिविधिमा जाउँ। सचिवालयले अलि धेरै हामीलाई सहयोग गरोस्। अनि सभापति हामी त इन्टायर हाम्रो एउटै फ्यामिली नै भइहाल्यो, तर यहाँ सेक्रेटारिएटको धेरै ठुलो रोल छ कि समितिभित्र कसरी एक्टिभिटिजलाई बनाउने भन्ने कुरा। अब फर्मल बिजनेस बाहेकको इन्फर्मल बिजनेसमा यहाँहरूले कसरी अलिकति कामको तरिकाहरू सोच्नुहुन्छ अनि हामी कहाँ प्रेजेन्स हुने हो, हाम्रो उपस्थितिले कहाँ प्रभावकारी बनाउने हो भन्ने कुरामा तपाईँहरूले हामीलाई त्यो कुरा गर्नुभयो भने मेरो विचारमा अहिले यही नै अहिले स्टार्ट गरौँ यो राष्ट्रिय सभामा यो अहिले, अनि त्यसपछि अझै छ टाइम जस्तो लाग्छ मलाई। Thank you.